साथीहरू, ग्रेटर नेपालको बहसले अहिले नेपाल तातेको छ। यो आफैमा एउटा नयाँ कुरा नभए पनि जबबाट इन्डियाले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको एउटा नक्सा राख्यो, भारत भ्रमणताका नेपालका प्रधानमन्त्रीले त्यसको बारेमा कडा आवाज उठाउनु पर्ने ठाउँमा त्यसबारेमा चुसम्म नगरेको र उठाए पनि त्यो सांस्कृतिक नक्सा मात्र भएको भन्ने खालको हल्का र झुटो जुन टिप्पणी गरे, त्यस पछाडि काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगेसँगै नेपालमा र इन्डियामा मात्र नभएर संसारभरि नै यो अहिले एउटा प्रमुख समाचारको विषय बनेको।
आप सबको पता है कि ग्रेटर नेपाल की तहरीक इन दिनों में काफ़ी ज़्यादा उठ चुकी है। आज भी इसी तरीके से हम नेपाल की मीडिया का एक वीडियो देखने वाले और आपके साथ शेयर करने वाले हैं कि वो ग्रेटर नेपाल के बारे में क्या बात कर रहे हैं, ग्रेटर नेपाल नेपाल के लिए कितना इंपॉर्टेंट हो सकता है, आने वाले वक्त में नेपाल किस तरीके से ग्रेटर नेपाल को हासिल करेगा। आइए आज के वीडियो देखते हैं और आपके साथ शेयर करते हैं ग्रेटर नेपाल की अहम वीडियो। वीडियो को लाइक लाजमी करेगा, शेयर करेगा, चैनल को लाजमी सब्सक्राइब करें।
नमस्कार साथीहरू, ग्रेटर नेपालको बहसले अहिले नेपाल तातेको छ। यो आफैमा एउटा नयाँ कुरा नभए पनि जबबाट इन्डियाले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको एउटा नक्सा राख्यो, भारत भ्रमणताका नेपालका प्रधानमन्त्रीले त्यसको बारेमा कडा आवाज उठाउनु पर्ने ठाउँमा त्यसबारेमा चुसम्म नगरेको र उठाए पनि त्यो सांस्कृतिक नक्सा मात्र भएको भन्ने खालको हल्का र झुटो जुन टिप्पणी गरे, त्यस पछाडि काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगेसँगै नेपालमा र इन्डियामा मात्र नभएर संसारभरि नै यो अहिले एउटा प्रमुख समाचारको विषय बनेको छ। यसको पक्षमा र यसको विपक्षमा भरपूर तर्क वितर्कहरू आइरहेका छन्। अहिले एकातिर इन्डियाभित्रै पनि अखण्ड भारतको कन्सेप्टको विरोध गरिएको छ भने ग्रेटर नेपालको दाबीलाई पनि विरोध गर्नेहरू नेपालभित्रै पनि देखिएका छन्। दुवैतिरका जनता यसमा मत बाँडिएको देखिन्छ। वास्तवमै भन्नुपर्दाखेरि एकातिर अखण्ड भारत इतिहासमा त के धार्मिक ग्रन्थहरू समेतमा पनि नभएको आर्टिफिसियल काल्पनिक एउटा कन्सेप्ट हो भने ग्रेटर नेपालको जुन कुरा छ त्यो इतिहासमा दर्ज भएको प्रमाण सहितको एउटा तथ्य हो। ग्रेटर नेपाल फिर्ता पाउन सक्ने हामीसँग प्रशस्त आधारहरू छन्, तर यात्रा कठिन छ। आजको यो भिडियोमा म यसैको सेरोफेरोमा रहेर यसका पक्ष र विपक्षमा भएका दस्तावेजहरू, प्रमाणहरू र तर्कहरू पेश गर्नेछु। त्यो सन्धि हुने बेलामा वास्तवमा के भएको थियो, जरो त्यसैमा गएर अड्किएको छ। ग्रेटर नेपाल यदि अन्तर्राष्ट्रिय अदालतमा गयो र हामीले लान सक्यो भने नेपालले जित्ने सम्भावना कतिको छ र त्यसका जित्ने आधारहरू के के हुन्, ग्रेटर नेपाल फिर्ता ल्याउनको लागि के के उपायहरू छन् हामीसँग र त्यो सम्भव छ कि छैन, यसको सही हकदार इन्डिया हो कि नेपाल हो, कतै यो आकाशको फल आँखातरी मर भन्ने जस्तो त हुने होइन, कतै यही कारणले नेपाल पनि युक्रेनको स्थितिमा त पुग्ने होइन। सधैँ झैँ निष्पक्ष भएर टु the point कतै पनि नलागिकन दुधको दुध पानीको पानी छुट्याउने कोसिस गर्नेछु आजको यो भिडियोमा ग्रेटर नेपालको बारेमा। गोर्खाबाट सुरु भएको पृथ्वीनारायण शाहको एकीकरण अभियान उनका भाइ, भारदार, छोरा, नाति हुँदै अगाडि बढ्दै जाँदाखेरि पूर्वमा टिस्टा नदीसम्म र पश्चिममा सतलज नदी अनि कुमाउँ, गढवाल, काङ्गडासम्म पुग्दाखेरि नेपालको सिमाना पश्चिममा झन्डै झन्डै कश्मीरसम्म छोएको थियो भने पूर्वतिर सिक्किम, बङ्गलादेशका केही भूभागहरू सहित भुटानसम्म पुगेको थियो। त्यो सँगसँगै दक्षिणतिर अहिलेको इन्डियाको उत्तर प्रदेश, बिहार लगायतका केही क्षेत्रहरू हुँदै दिल्लीसम्म पुगेको थियो। उत्तरतिर पनि तिब्बतको केही भूभाग नेपालको भागमा परेको थियो। त्यति विशाल थियो नेपाल त्यो बेलामा। त्यो बेला दक्षिण एसियामै मात्र दुईवटा सुपर पावरहरू थिए, साम्राज्यहरू थिए भनौँ। त्यो मध्येमा एउटा थियो ब्रिटिस इन्डिया कम्पनी र अर्को थियो गोर्खा इम्पायर अथवा the kingdom of Nepal. अहिले सुन्दाखेरि पनि हो र जस्तो लाग्छ। त्यो बेला व्यापारको केन्द्र थियो भोट अथवा तिब्बत। अङ्ग्रेजहरूलाई तिब्बतसम्म पुग्ने एउटा बाटो चाहिएको थियो, व्यापार गर्ने ठाउँ चाहिएको थियो। तर पर्खाल जसरी पूर्वदेखि पश्चिमसम्म छेकेर बसेको थियो नेपालले त्यो बेलामा, विशाल नेपालले। एउटा सानो बोर्डर डिस्प्युटको कुरा उठाएर अङ्ग्रेजले नेपाललाई सबै ठाउँबाट एकैचोटिमा आक्रमण सुरु गर्यो। युद्ध झन्डै झन्डै 1.5 वर्षसम्म चल्यो। नेपालीहरूले पश्चिमतिर क्रमशः हार्दै गए, तर पूर्वी भागमा र मध्य भागमा नेपालीहरूले हारेनन्। त्यही पश्चिमको हार, लामो समयसम्म चलेको युद्धको कारणले आएका विभिन्न सङ्कटहरू, सैनिकहरूको मृत्यु भएको कारणले गर्दाखेरि नयाँ भर्ती गर्न नसक्ने र सैनिकको सङ्ख्या घट्दै जाने लगायत विभिन्न कारणहरूले गर्दाखेरि आखिर नेपाल सुगौली सन्धि गर्नुपर्ने स्थितिमा पुग्यो। त्यही सुगौली सन्धिको कारणले नेपालले झन्डै आधा भूभाग गुमाउनु पर्यो र नेपाल अहिलेको स्थितिमा आइपुग्यो। बाहिर सुनिने कुराहरू यिनै हुन्, तर यहाँभन्दा भित्री पनि केही कुराहरू छन्। त्यो नबुझिकन यो समस्याको चुरो बुझ्न सकिँदैन, ग्रेटर नेपालको समस्या बुझ्न सकिँदैन। त्यसैले अब लागौँ त्यतैतिर। पहिलो, नेपालले त्यो बेला पश्चिमतिरको मात्र युद्ध हारेको थियो, पूर्वतिरको र मध्य भागतिरको युद्ध हारेको होइन नेपालले। मैले अघि नै भनिसकेँ यो कुरा। संसारभरि लडिने प्रत्येक युद्धको एउटा सिद्धान्त हुन्छ। त्यो प्रचलित युद्धको सिद्धान्त अनुसार कि त सिँगै देश गुम्छ कि त जुन क्षेत्रमा हारेको त्यो क्षेत्र मात्रै गुम्छ र सन्धि गर्नु पर्यो भने पनि त्यो हारेको क्षेत्रलाई मात्रै लिएर सन्धि गरिन्छ। तर नेपाल शिथिल र कमजोर भएको स्थितिको फाइदा उठाएर अङ्ग्रेजहरूले नेपालको पूर्व, मध्य, पश्चिमका सम्पूर्ण राम्रा भूभागहरू माग्दै एउटा सन्धिको मस्यौदा तयार गरे, एकतर्फी मस्यौदा। त्यो सन्धिको मस्यौदा नेपाल सरकारकोमा पठाइयो, 15 दिनभित्रमा साइन गर्नु भनेर। नेपाल सरकारले त्यो स्वीकार गरेन। किन भन्दाखेरि युद्ध विरामको जुन सम्झौता थियो त्यो युद्ध विरामको सम्झौता भन्दा ज्यादै नै धेरै भूभाग नेपालले गुमाउनु पर्ने भनेर त्यो सन्धिमा लेखिएको थियो।
यह खबर काफ़ी इम्पोर्टेंट होनी चाहिए।
त्यो युद्ध विराम भन्दा बाहिर गएर सन्धि गर्न पठाएको हुनाले नेपालको राजाहरूले, नेपालको सरकारले त्यो बेलामा त्यो सन्धि स्वीकार गरेन। त्यसैले नेपालले 3 महिनाभन्दा बढी समयसम्म त्यो अल्झाएर राख्यो। यदि त्यो सन्धि नगर्ने हो भने अब काठमाडौँ नै हानिदिन्छौँ हामी भन्दै अङ्ग्रेजी फौज मकवानपुरसम्म आइपुगिसकेपछि नेपाल सरकार त्यो बेलामा धम्की, डर र चेपुवामा परेर त्यो सन्धिमा साइन गर्न बाध्य भएको थियो। अर्थात् इच्छाले होइन, बाध्यताले त्यो सन्धि गरिएको थियो। यहाँनिर दोस्रो कारण आउँछ अब, त्यो के भने कुनै पनि सन्धि सम्झौता गर्नको लागि दुई देशको बीचमा कुनै पनि सन्धि सम्झौता गर्नु पर्यो भने करकाप, डर र धम्कीको आधारमा गर्नु र गराउनु हुँदैन भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ। नेपालले त्यो बेला गरेको सन्धि धम्कीको कारणले र डरको कारणले हो। नेपाल साइन गर्न बाध्य भए पनि राजा या मन्त्री अथवा ठुला स्तरका भाइ भारदारहरूले त्यो बेलामा त्यो सन्धिमा हस्ताक्षर गरेका होइनन्। साधारण कर्मचारीलाई नेपालले साइन गर्नको लागि भनेर पठायो। ब्रिटिस राजमै गएर ती कर्मचारीहरूले त्यो सन्धिमा साइन गरेको भनिन्छ, तर त्यो साइन गरिसकेपछि ती साइन गर्ने कर्मचारीहरू नेपाल कहिले पनि फिर्ता आएनन्, इन्डियातिरै बसे भनिन्छ। तर त्यस पछाडि तिनीहरूको स्थिति के थियो भन्ने कुरो कतै पनि देखिँदैन। यसरी एउटा कन्सपिरेसी थ्योरी के पनि छ भने ती दुईजना नेपालले पठाएका कर्मचारीहरूलाई इन्डियाले धाक धम्की लगाएर सन्धि नै संशोधन गरेर साइन गर्न लगाएर उनीहरूलाई त्यतै गायब पार्यो अथवा मार्यो, त्यतै बस्न बाध्य गरायो। तर यसको लिखित प्रमाण भने कतै पनि भेटिँदैन। अब यस पछाडि आउँछ तेस्रो कुरा, भगौडा कर्मचारी। भगौडा किन भन्दैछु भने उनीहरू साइन गरिसकेपछि नेपाल फिर्ता आएन। ती भगौडा कर्मचारीहरूले गरेको सन्धि मान्ने कि नमान्ने अब नेपालले? अनि यो सन्धिको ओरिजिनल कपी कतै पनि भेटिँदैन अहिले। त्यो सन्धिमा के छ वास्तवमा भन्ने कुरा कसैलाई पनि थाहा छैन, खोजी हेर्दा पनि भेटिँदैन। त्यसपछि पनि त्यो सुगौलीको सन्धि गरिसके पछाडि पनि नेपाल र भारतको बीचमा केही जमिन सट्टापट्टा भइसकेको छ, जसको बारेमा मैले यो भिडियो बनाइसकेको छु, हेर्नुहोला। त्यस अघि पनि जङ्गबहादुरले इन्डियाको सिपाही विद्रोहलाई दबाउनको लागि सहयोग गरे बापत 4वटा जिल्लाहरू ब्रिटिस इन्डियाले त्यो बेलामा फिर्ता दिएको थियो। यसरी नयाँ सिमाना निर्धारण गर्नुपर्ने हुन्छ, सन्धि संशोधन नगरिकन त सम्भवै छैन। त्यसो भए त्यो नयाँ गरेको सन्धि कहाँ छ र त्यो सन्धिमा के लेखिएको छ? यो यहाँ किन जोड्दैछु मैले भने जब इन्डिया ब्रिटिसबाट स्वतन्त्र भयो त्यसपछि नेपालले इन्डियासँग र ब्रिटिससँग बेग्ला बेग्लै शान्ति तथा मैत्री सन्धि गरेको छ। यी दुवै सन्धिहरूले सुगौलीको सन्धि खारेज गरेका छन्। त्यो कसरी अब हेरौँ। सन् 1950 को जुलाईमा इन्डिया र नेपालको बीचमा भएको सन्धिको दफा 8मा योभन्दा अगाडि भएका सम्पूर्ण सन्धिहरू, सम्झौताहरू खारेज गरिएको छ भनेर लेखिएको छ, जसको बारेमा मैले यो भिडियोमा पनि बताएको छु। त्यस लगत्तै केही महिना पछाडि, त्यही वर्ष केही महिना पछाडि नेपाल र बेलायतको बीचमा अर्को एउटा त्यस्तै खालको शान्ति तथा मैत्री सन्धि सम्पन्न भयो, जसको दफा नम्बर 8मा फेरि त्यही बेहोरा लेखिएको छ र भनिएको छ कि नेपाल र ब्रिटिस सरकारको बीचमा योभन्दा अगाडि जति पनि सन्धि सम्झौता गरिएका छन् ती सबै सन्धि सम्झौताहरू यही सन्धि अनुसार खारेज गरिएको छ। यसरी इन्डिया र ब्रिटिस दुवैले खारेज गरिसकेको सन्धि अनुसार नेपालले गुमेको भूभाग फिर्ता पाउनुपर्छ। अब जाउँ यसको अर्को पाटोतिर। नेपालको चाहिँ केही दोष छैन त यो ठाउँमा, खालि ब्रिटिसको मात्रै अथवा इन्डियाको मात्रै दोष हो। नेपालको र विशेष गरी नेपाली शासकहरूको पुरापुर दोष छ यो ग्रेटर नेपाल हामीले फिर्ता नपाउनुमा। जति बेला ब्रिटिसले इन्डिया छोड्दै थियो त्यो बेला उसले नेपालका राणाहरूलाई तिमीहरूले आधिकारिक रूपमा आफ्नो भूभाग फिर्ता पाउनको लागि एउटा निवेदन हाल, हामी फिर्ता गरिदिन्छौँ भनेको। तर राणाहरूले आफ्नै देश त सम्हाल्न नसकिराखेको स्थितिमा अब अरू जमिन लिएर हामी अरू रिस्क मोल्न चाहँदैनौँ भनेर जवाफ फर्काएको भनेर इतिहासविदहरूले बारम्बार भन्ने गरेका छन्। तर यसको लिखित प्रमाण भने कतै पनि भेटिँदैन। अर्थात् राणाहरूले मागेको भए, राणाहरूले एउटा निवेदन मात्रै हालेको भएदेखि त्यति नै बेला नेपालको ग्रेटर नेपाल फिर्ता आउने सम्भावना थियो। दोस्रो, जति बेला नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नको लागि निवेदन हाल्यो लगभग 1955 सालतिरको कुरा, त्यो बेला नेपाल सरकारले आफ्नो नक्सा पेश गर्दाखेरि ग्रेटर नेपालको नक्सा पेश गरेको भएदेखि पनि यो कुरो त्यही बेलामा आउँथ्यो, किनभने धेरै लामो समय भएको थिएन। तर इन्डियाको छत्रछायामा नेपालमा प्रजातन्त्र आएकोले त्यो बेलामा इन्डियाको विरुद्धमा इन्डिया रिसाउला भनेर त्यो कुरा उठाउने हिम्मत कसैले पनि गरेन। त्यो बेलामा इन्डियाले बनाइदिएको नक्सा नेपालले संयुक्त राष्ट्रमा लगेर पेश गर्यो।
ज़बरदस्त।
त्यसपछि पञ्चायत आयो, बहुदल आयो, गणतन्त्र आयो, कसैले यो कुरा उठाउने हिम्मतसम्म गरेन। अहिले त झन् 12 बुँदे दिल्ली सम्झौता भइसके पछाडि नेपाल इन्डियाको एउटा स्याटेलाइट स्टेट जस्तो हुँदै गएको स्थिति छ अहिले। यो बोल्ने हिम्मत अब कसले गर्ने? फणिन्द्र नेपालले यसलाई अन्तर्राष्ट्रिय स्तरमा लगेका छन्, धेरैलाई बुझाएका छन्, केही समय अगाडिदेखि यो कुरा चर्चामा छ।
ओके,
तर एउटा एनजिओ अथवा एउटा व्यक्तिले उठाएको आवाजको शक्ति कति हुन्छ त्यति नै दब्न सक्ने सम्भावना छ, माथिल्लो स्तरका सुन्ने मानिसहरू कम हुन सक्ने सम्भावना छ।
ये खबर काफ़ी इम्पोर्टेंट होनी चाहिए थी, है।
उल्टै आजकल बालेनले ग्रेटर नेपालको नक्सा झुन्ड्याएको भनेर हामी नेपालीहरू नै विवादित छौँ। कसैले यो गर्नै नहुने काम गरेको भन्दैछन् भने कसैले ठिक गरेको भन्दैछन्, हामी नै आफै विवादित छौँ ग्रेटर नेपालको सवालमा। अब यति भइसकेपछि के त्यसो भएदेखि यो मुद्दा नेपालले छोडिदिने हो त, फिर्ता आउने सम्भावना छैन त? त्यो हेरौँ छोटकरीमा। नेपालले ग्रेटर नेपालको भूभाग पाउने सम्भावनाहरू छन् पक्का पनि, तर बाटो अप्ठ्यारो छ। पहिलो, इन्डियासँग सिधै टक्कर लिएर लडाइँमै जाने र जित्ने, अनि त्यो लडाइँ जितिसकेपछि हाम्रो ग्रेटर नेपाल फिर्ता आउँछ। यो तर्क इमोसनल भएर हेर्ने हो भने यो पक्का सम्भव छ, तर व्यावहारिक भएर हेर्ने हो भने इन्डियासँग नेपालले लडाइँ गरेर जितेर ग्रेटर नेपाल फिर्ता ल्याउने सम्भावना एकदमै न्यून छ। दोस्रो छ, अन्तर्राष्ट्रिय अदालतमा र अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले नै यो मुद्दा लैजाने हो भने सम्भव छ, कम्तीमा बहस सुरु गर्छ र नेपालको पक्षमा गहकिला तर्कहरू छन्, गहकिला प्रमाणहरू छन्, यो सम्भव छ। तर अहिले इन्डियाले कुर्सी मिलाइदिएर प्रधानमन्त्री र मन्त्री हुनको लागि ताती लाग्ने अवस्थामा तिनै मान्छेहरूले नेपालको तर्फबाट यो विश्व मञ्चमा लैजालान् भनेर आश गर्नु बेकार छ। यति हुने बित्तिकै, यदि यो भएछ कुनै दिन भने पनि, यो हुने बित्तिकै इन्डियाले नेपाललाई शत्रु देशको सूचीमा राख्नेछ। नाकाबन्दी लगायतका जे जे हतियारहरू छन् ती सबै साम दाम दण्डभेद इन्डियाले प्रयोग गर्न सुरु गर्नेछ। त्यो सहन सक्ने र त्यसलाई धान्न सक्ने क्षमता नेपालसँग छ कि छैन, यो व्यावहारिक छ कि छैन, त्यो सोच्न लायकको विषय छ। तेस्रो, यदि नेपालले अन्तर्राष्ट्रिय स्तरमा मुद्दा जितेछ मानौ भने त्यस्तो अवस्थामा अहिलेको प्रचलित अन्तर्राष्ट्रिय कानुन अनुसार, अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यही ठाउँमा बसोबास गर्ने जो मानिसहरू छन् ती बसोबास गर्ने मानिसहरूलाई निर्णय गर्ने अधिकार दिने चलन छ। अर्थात् त्यो ठाउँमा जनमत सङ्ग्रह गर्नुपर्ने हुन्छ। त्यो ठाउँका मान्छेहरू सिक्किम, दार्जिलिङ, नैनीताल, कुमाउँ, गढवाल, त्यो ठाउँका मान्छेहरूलाई अहिले जनमत सङ्ग्रह गरेर नेपालमा बस्छौ कि इन्डियामा बस्छौ भनेर छान्न दिने भने उनीहरूले के छान्छन् होला? तपाईँलाई कस्तो लाग्छ? तपाईँ यदि त्यो ठाउँमा हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो? त्यसैले सिद्धान्त र प्रमाण अनि ऐतिहासिक दस्तावेजहरूलाई मान्ने हो भने नेपालले ग्रेटर नेपालको भूमि फिर्ता पाउनुपर्छ। हामीसँग बलियो प्रमाणहरू छन्। तर व्यावहारिक भएर अहिलेको अन्तर्राष्ट्रिय परिवेश, नेपालको आफ्नो स्थिति सबै हेर्ने हो भने यो कुरा अहिले सम्भव देखिँदैन। तर सम्भव देखिँदैन भन्दैमा हामीले यो मुद्दा छोड्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीले हाम्रा घर, अफिस, सार्वजनिक स्थल, स्कुलहरूमा, पाठ्यक्रमहरूमा ग्रेटर नेपालबारे बोल्न, लेख्न र पढ्न सुरु गर्नुपर्छ, ताकि हाम्रा आउने सन्ततिहरू जो छन् उनीहरूले ग्रेटर नेपालको इतिहास, यो कारणले नेपालले यो भूभाग गुमाउनु परेको थियो, त्यो अवैधानिक थियो भनेर हामीले हाम्रा सन्ततिहरूलाई बुझाउन सक्नुपर्छ। यो मुद्दा हामीले छोड्नु भने हुँदैन। लडाइँ गरेर र खोसेर होइन, कूटनीतिक तवरले हामी विकसित भएर त्यहाँका जनतालाई इन्डियामा बस्नुभन्दा नेपालमा बस्नु फाइदा छ भनेर हामीले देखाउन सक्ने स्थिति आयो भने हामीले माग्नै पर्दैन, त्यहीँका जनताहरूले माग्नेछन् ग्रेटर नेपाल चाहियो भनेर। त्यो स्थिति आइपर्यो भने नेपाललाई धेरै नै सजिलो हुनेछ। यो सँगसँगै अहिले रसियाले ग्रेटर रसियाको कुरा उठाउँदैछ, चाइनाले ताइवान सहितका केही भूभागहरूलाई मिलाएर ग्रेटर चाइनाको कुरा उठाउँदैछ, टर्कीले ओटोमन एम्पायर जुन थियो त्यसको मुद्दा उठाएर ग्रेटर टर्कीको कुरा गर्दैछ, हङकङ 100 वर्ष पछाडि ब्रिटिसले चाइनालाई फिर्ता गरिसकेको स्थिति छ। इतिहासमा भएका केही असमान सन्धिहरू र गलत तरिकाले अर्काको जमिन हडपेका जति पनि मुद्दाहरू छन् क्रमशः अहिले माथि सतहमा आउँदैछन् र कतिपय सल्टिएका पनि छन्। कतै लडाइँको माध्यमले, कतै कूटनीतिक तवरले यी समस्याहरू बिस्तारो हल हुँदैछन् अहिलेको स्थितिमा। त्यसैले नेपालले पनि अहिले तुरुन्तै सम्भव नभए पनि कुनै न कुनै दिन ग्रेटर नेपालको भूमि पाउन सक्ने सम्भावना एकदमै बलियो छ। हामीले यसलाई मर्न दिनु हुँदैन, जिउँदै राख्नुपर्छ। त्यसैले दुवैतर्फका अतिवादहरू हामीले बन्द गर्नुपर्छ। एकातिरको अतिवाद ग्रेटर नेपाल अहिलेको अहिले नै चाहिन्छ हामीलाई, इन्डियासँग लडाइँ गरेर हुन्छ कि झगडा गरेर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा लगेर हुन्छ कि अहिले नै चाहियो भन्ने एकातिर अतिवाद छ हाम्रो भने अर्कोतिर ग्रेटर नेपालको कुरा उठाउनै हुँदैन, त्यो भूत भइसक्यो, मरिसक्यो, इतिहास हो, त्यो कथा मात्रै हो, दिवा सपना हो, त्यसलाई उठाउने भनेका मूर्ख हुन् भन्ने अर्कोतिरको अतिवाद छ। हामीले यी दुवै अतिवादलाई खतम गर्नुपर्छ, बीचको मध्यमार्गी बाटो अपनाउनुपर्छ हामीले।
त्यसैले ग्रेटर नेपाल नेपालले फिर्ता पाउन पक्का सम्भव छ। अहिले नै नभए पनि कुनै न कुनै दिन त्यो भूमि नेपालमा आउँछ भन्ने मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत धारणा। तपाईँलाई कस्तो लाग्छ? यो ग्रेटर नेपाल नेपालले पाउन सक्ने सम्भावना होला कि नहोला? त्यसको लागि के गर्नु पर्ला? अनि आजको भिडियो कस्तो लाग्यो तपाईँलाई, त्यो पनि तल कमेन्टमा लेख्नुहोला। यदि यो भिडियो मन पर्यो र यस्तै खालका भिडियोहरू अरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला। ग्रेटर नेपालको मुद्दा मर्न दिनु हुँदैन हामीले। म अर्को भिडियो लिएर फेरि तपाईँहरूसँग आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
वीडियो आप लोगों ने देख ली होगी, काफ़ी इंपॉर्टेंट वीडियो लगी होगी। सबसे पहले मैं तो यहाँ पे ये बात करूँ कि नेपाल का मीडिया इस टाइम पे ग्रेटर नेपाल को लेने के लिए हर मुमकिन कोशिश करने की बात कर रहा है। नेपाल के मीडिया के अलावा अगर हम इस टाइम पे नेपाल की गवर्नमेंट की भी बात करें तो वो भी इस चीज़ के अंदर इन्वॉल्व हो चुकी है। जैसे कि आपने देखा होगा कि बालेन शाह ने अपने ऑफिस में मैप लगाया, फिर उसके अलावा कई सारी दूसरे पॉलिटिकल लीडर्स ने भी ग्रेटर नेपाल का मैप निकाला। ग्रेटर नेपाल के मैप निकालने के बाद उन्होंने क्या बात की कि ग्रेटर नेपाल को हम किस तरीके से वापस ले सकते हैं, इसको लेने के लिए किस तरीके से ग्रेटर नेपाल की उन सारी जगहों को भी लेने जिसमें कालापानी, लिपुलेख, लिम्पियाधुरा, जिसमें उत्तर प्रदेश, उत्तराखंड और बिहार वाली जगहें आती हैं, जिसमें बांग्लादेश और भूटान की भी जगहें आती हैं, ये सारी किस तरीके से लेंगे और ये तहरीक इतनी उठ क्यों रही है। आप सबको पता है कि जब से इंडिया ने अपने, तो आप सबको पता है कि जिस तरीके से इंडिया ने पार्लियामेंट में एक नया मैप लगाया जिसमें नेपाल की सिटीज़ को दिखाया, तो नेपाल के भी इसको रिप्लाई देना बनता है और नेपाल ने जो रिप्लाई दिया उसके बाद ये ग्रेटर नेपाल की तहरीक इतनी ज़्यादा उठ रही है। तो जो जगहें थी वो उसमें कालापानी भी है, लिपुलेख भी है, लिम्पियाधुरा भी है और उसके साथ बराबर में जितने भी उत्तराखंड वाली जगह हैं, उत्तर प्रदेश है, बिहार है, अगर सिक्किम देखें, दार्जिलिंग देखें, ये वो सारी जगह हैं जो नेपाल इस टाइम पे मांग कर रहा है या नेपाल इसकी डिमांड कर रहा है कि ये हमारी जगह है और ये हमें वापसी मिलनी चाहिए। और इसी तरीके से इंडियन मीडिया भी इसके ऊपर बात कर रहे हैं, बट नेपाल का मीडिया इस टाइम पे इसके ऊपर काफ़ी ज़्यादा बात कर रहे हैं। नेपाल की कोशिश है वो हर मुकाम पे इसके लिए बात उठाई जा रहे हैं और इसी तरीके से नेपाल के लोग इसके ऊपर बात कर रहे हैं। वीडियो अगर अच्छी लगी है तो वीडियो को लाइक लाजमी करिएगा, शेयर करिएगा, चैनल को लाजमी सब्सक्राइब करें।